मित्रहरू, हामीले गन्तीको किताब 30 अध्यायसम्म पढेको थियौँ। यो 30 अध्यायमा भाकलका नियमहरू भन्ने विषयमा हामीले पढेको थियौँ भने आज हामी गन्तीको किताब 31 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ मिद्यानीहरूसँग लिएको बदला। पढौँ। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। मिद्यानीहरूसँग इस्राएलीहरूको बदला लेऊ, त्यसपछि तिमी आफ्ना मानिसहरू कहाँ मिल्न जानेछौ। 3। अनि मोशाले मानिसहरूलाई यसो भने, तिमीहरूमध्ये कति मानिसहरूलाई लडाईँका निम्ति हतियार भिर्न लगाऊ र मिद्यानसँग परमप्रभुको बदला लिन उनीहरू मिद्यानीहरूको विरोधमा जाई लागुन्। 4। हरेक कुलबाट 1000को हिसाबले इस्राएलको जम्मै कुलहरूबाट तिमीहरूले लडाईँमा पठाउनु। 5। अनि हरेक कुलबाट 1000को हिसाबले इस्राएलका हजारौंबाट 12,000 लडाईँका निम्ति हतियार भिरेकाहरू खटाइए। 6। तब मोशाले उनीहरूलाई हरेक कुलबाट 1000लाई लडाईँमा पठाए। उनीहरू र पुजारीहरू एलाजारका छोरा पिनहासलाई उनले लडाईँमा पठाए। अनि तिनको हातमा पवित्र पात्रहरू र फुक्नका निम्ति तुरहीहरू थिए। 7। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार उनीहरूले मिद्यानीहरूसँग लडाईँ गरे र सबै पुरुषहरूलाई मारे। 8। अनि अरू मारिएकाहरू बाहेक उनीहरूले मिद्यानका राजाहरूलाई अर्थात् एवी, रेकेम, सुर, हुर र रेबा नामक मिद्यानका 5 राजाहरूलाई मारे। उनीहरूले बओरको छोरा बालमलाई पनि तरवारले मारे। 9। अनि इस्राएलीहरूले मिद्यानी स्त्रीहरू र तिनीहरूका बालबच्चाहरूलाई कैदी बनाए, साथै तिनीहरूका सबै गाई वस्तुहरू, तिनीहरूका सबै भेडा बाख्राहरू र तिनीहरूका सबै सम्पत्तिहरू लुटेर लगे। 10। अनि तिनीहरूले बसोबास गरेका तिनीहरूका सबै सहरहरू र तिनीहरूका सबै किल्लाहरू आगोले जलाइदिए। 11। अनि उनीहरूले के मानिस के पशु सबै लुटका मालहरू र लडाईँमा खोसिएका सबै धनमाल लगे। 12। अनि उनीहरूले कैदीहरू, लडाईँमा खोसिएका धनमाल र लुटका मालहरू मोशा, पुजारी एलाजार र इस्राएलीहरूको समुदाय कहाँ मोआबका मैदानमा भएको छाउनीमा ल्याए, जो यरीहोनिर यर्दनको किनारमा थियो। 13। अनि मोशा, पुजारी एलाजार र समुदायका सबै शासकहरू छाउनी बाहिर उनीहरूसँग भेट गर्न निस्के। 14। अनि मोशा सेनाका अफिसरहरूसँग अर्थात् लडाईँबाट आएका हजारौं माथिका कप्तानहरू र सयौं माथिका कप्तानहरूसँग रिसाए। 15। अनि मोशाले उनीहरूलाई भने, के तिमीहरूले सबै स्त्रीहरूलाई जीवितै राख्यौ? 16। हेर, यिनीहरूले नै इस्राएलीहरूलाई बालमको सल्लाह अनुसार पोरको विषयमा परमप्रभुको विरोधमा अपराध गर्न लगाएका हुन्। अनि परमप्रभुको समुदायमा त्यो महामारी फैलियो। मित्रहरू, यो हामीले यहाँ के पढ्यौँ भने यो बालम भन्ने व्यक्ति जो पनि छ, उनले चाहिँ जसलाई श्राप दिन्छ उसले त्यसमाथि श्राप आइपर्ने, अनि जसलाई आशीर्वाद दिन्छ त्यसमाथि आशीर्वाद आइपर्ने, यस्तो खालको उसको के थियो, उसमा एउटा गुण थियो भनौँ न कि। अनि अब बालमले चाहिँ यो इस्राएलीहरूलाई श्राप दिनुपर्ने होइन। जब यो घटना चाहिँ हामीले कहाँ पढेका छौँ भने यही गन्तीको किताब 25 अध्यायमा हामी पढेका छौँ, अघि पढिसक्यौँ। त्यसमा मोआबी र मिद्यानीहरू मिलेर चाहिँ इस्राएलको विरुद्धमा लडाइँ भएको छ होइन।
अनि त्यति बेला यो बालमलाई चाहिँ उनीहरूले इजरायललाई सराप दिनु लगाएको छ, तर बालमले सराप दिनु सक्दैन इजरायलीहरूलाई नसक्दाखेरि चाहिँ, तर बालमले चाहिँ के गरेको रहेछ, सल्लाह दिएको रहेछ यो मोआबी र मिद्यानीहरूलाई चाहिँ, तिमीहरूले अब के गर, उनीहरूलाई अब सिधै सराप दिनु नसकेर चाहिँ तर उनीहरूले यहाँ के गरेछ, षड्यन्त्र गरेको हामीले पाउँछौँ है त। बालमको सल्लाहमा भनेको छ। अनि के सल्लाह दिएको रहेछ भने अब उनीहरूलाई चाहिँ आत्मिक रूपमा पतन गर्नुपर्छ, उनीहरूको नैतिकतालाई हामीले बिगार्नुपर्छ होइन, अनि उनीहरूलाई परमेश्वर आफैले के गर्छ, दण्ड दिन्छ भन्ने खालको। अनि त्यस पछाडि चाहिँ यो मोआबी विशेष गरेर मिद्यानी अनि विशेष गरेर मोआबी महिलाहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ व्यभिचारमा फसाएको छ। त्यस पछाडि बालपोरको भन्ने उनीहरूको देउताको के गर्नु लगाएको छ, पूजा गर्नु लगाएको कारण छ। सो त्यसैले गर्दा पनि यो अध्यायमा हामीले पढिरहेका छौँ, परमप्रभुले परमेश्वरले चाहिँ मोशालाई अब मिद्यानीहरूसँग चाहिँ बदला लिनु इजरायलको भनेर चाहिँ यो लडाइँ गर्नुको निम्ति परमेश्वरले नै भन्नुभएको घटना छ है त मित्र। यहाँ अब अघि हामीले माथि पढ्यौँ बालमलाई पनि मारियो भनेर। अघि किन बालमलाई मारियो भन्दाखेरि चाहिँ बालमको सल्लाहमा चाहिँ यो मिद्यानी र मोआबी स्त्रीहरूले चाहिँ इजरायलीहरूलाई व्यभिचार जस्तो डरलाग्दो पापमा फसाएको कारणले बालमको पनि मृत्यु भएको छ, बालमलाई मारेको छ। अनि यहाँ यो मिद्यानीहरूलाई विशेष गरेर अघि सबै पुरुषहरूलाई मारेको घटना छ। अनि अब यहाँ यो कति स्त्रीहरूलाई चाहिँ उनीहरूले बाँकी राखेको कारणले गर्दा मोशा रिसाएको छ। अनि मोशाले भनिरहेको छ यही स्त्रीहरूले नै हाम्रो इजरायलीहरूलाई अघि हामीलाई पापमा फसाएको, तिमीहरूले किन यिनीहरूलाई चाहिँ किन बाँकी छोड्यौ भन्ने कुरा है त मित्रहरू। अब त्यसरी हामीले त्यो गन्ती 25 मा हामी पढ्दाखेरि चाहिँ जम्मा इजरायलमा 24,000 को मृत्यु भएको हामी पाउँछौँ, किनकि उनीहरू व्यभिचारमा, इजरायलीहरू व्यभिचारमा फसेपछि, त्यो पापमा फसेपछि चाहिँ परमेश्वरको क्रोध इजरायलमाथि आइपरेको हुन्छ। त्यही कारणले गर्दा चाहिँ आज अब यहाँ यो मोशाले भनिरहेको छ कि हामी तल पढ्दै जाउँ। 17 यसकारण अब बालबच्चाहरूको बीचबाट हरेक केटालाई मार, साथै पुरुषसँग सहवास गरेकी पुरुषलाई जान्ने हरेक स्त्रीलाई मार। अब जसले चाहिँ यो स्त्रीहरूमा अब बालबच्चाहरूबाट छोरा अर्थात् केटालाई चाहिँ मार्नु भनेको रहेछ। अनि पुरुषसँग जसको सम्बन्ध शारीरिक सम्बन्ध भइसकेको छ ती स्त्रीहरूलाई चाहिँ मार्नु भनेको छ। अघि 18 तर पुरुषसँग सहवास नगरेका पुरुषलाई नजान्ने सबै साना केटीहरूलाई आफ्नै निम्ति जीवित राख। तर अब जसले स्त्रीहरूले चाहिँ कुनै पनि पुरुषसँग सम्बन्ध शारीरिक सम्बन्ध राखेको छैन उनीहरूलाई चाहिँ तिमीहरूले नमार्नु, उनीहरूलाई चाहिँ आफ्नै निम्ति जीवित राख भन्नेको कारण छ त। अब यसको आत्मिक अर्थहरू छ मित्रहरू है, हामी तल पढ्दै जाउँ। 19 अनि तिमीहरू 7 दिनसम्म छाउनी बाहिर बस, हरेक जसले कुनै मान्छेलाई मारेको छ र हरेक जसले कुनै मारिएकोलाई छोएको छ। तिमीहरूले तेस्रो दिनमा र सातौं दिनमा आफैलाई र आफ्ना कैदीहरूलाई शुद्ध पार। 20 र आफ्ना सबै वस्त्रहरू, छालाले बनेका सबै थोकहरू, बाख्राको ऊनले बनेका सबै थोकहरू र काठले बनेका सबै थोकहरू शुद्ध पार। 21 अनि पुजारी एलाजारले लडाईँमा गएका सैनिकहरूको मानिसहरूलाई भने, परमप्रभुले मोशालाई आज्ञा गर्नुभएको व्यवस्थाको विधि यही हो। 22 सुन अनि चाँदी, पित्तल, फलाम, टिन र सिसा मात्र। 23 अर्थात् आगोमा ठहर्न सक्ने हरेक वस्तु तिमीहरूले आगोभित्र हालेर निकाल्नु र त्यो शुद्ध हुनेछ, तरै पनि त्यो अशुद्धता अलग पार्ने पानीले शुद्ध पारियोस्। अनि आगोमा ठहर्न नसक्ने हरेक वस्तु तिमीहरूले पानीभित्र हालेर निकाल्नु। अब यो चाहिँ जति पनि उनीहरूले त्यो मिद्यानीहरूलाई मारेर अघि लुटेर ल्याएको माल सामानहरू छ नि, तिनीहरूलाई चाहिँ शुद्ध कसरी बनाउने भन्ने यो एउटा के रहेछ, एउटा नियम जस्तो रहेछ भनौँ न अघि, अथवा शुद्ध बनाउने एउटा तरिका है त बताउँदैछ यहाँ। 24 अनि सातौं दिनमा तिमीहरूले आआफ्ना लुगाहरू धुनु र तिमीहरू शुद्ध हुनेछौ, अनि त्यसपछि तिमीहरू छाउनीभित्र आउनु। 25। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो। 26। तिमीले पुजारी एलाजार र समुदायका बुबाहरूका अगुवाहरूले लडाईँमा खुसिएका धनमाल दुवै मानिस र पशुको मुठ सङ्ख्या निकाल। 27। अनि ती लडाईँ गर्नेहरू जो लडाईँमा गएका थिए र सम्पूर्ण समुदायको बीचमा लुटको माल दुई भागमा बाँड। 28। अनि त्यस लडाईँमा गएका सैनिकहरूको तर्फबाट ती मानिसहरू, गाईबस्तुहरू, गधाहरू र भेडा बाख्राहरूबाट हरेक 500मा एउटा गरेर परमप्रभुका निम्ति कर उठाऊ। 29। उनीहरूको आधा हिस्साबाट लिएर परमप्रभुको उचाल्ने भेटीको रूपमा पुजारी एलाजारलाई देऊ। 30। अनि इस्राएलीहरूको आधा हिस्सामा परेका ती मानिसहरू, गाईबस्तुहरू, गधाहरू, भेडा बाख्राहरूबाट सब प्रकारका पशुहरूबाट 50मा एउटा गरेर लिनु र ती कुराहरू परमप्रभुको निवास स्थानको देखरेखको भार उठाउने लेबीहरूलाई देऊ। 31। तब परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार मोशा र पुजारी एलाजारले गरे। 32। अनि ती सैनिकहरूले त्यो लुटेको धनमाल लुटको मालबाट रहेको भाग यही थियो, 6,75,000 भेडा बाख्रा, 33, 72,000 गाईबस्तु, 34, 61,000 गधा, 35 र मानिसहरू चाहिँ पुरुषसँग सहवास नगरेका पुरुषलाई नजान्ने सबै स्त्रीहरू 32,000 थिए। 36। अनि त्यो आधा हिस्सा अर्थात् ती लडाईँमा गएकाहरूको भाग चाहिँ 3,37,500 भेडा बाख्राहरू थिए। 37। अनि ती भेडा बाख्राहरूबाट परमप्रभुको कर चाहिँ 675वटा थिए। 38। अनि गाई बस्तुहरू 36,000 थिए, जसबाट परमप्रभुको कर 72वटा थिए। 39। अनि गधाहरू 30,500 थिए, जसबाट परमप्रभुको कर 61वटा थिए। 40। अनि मानिसहरू 16,000 थिए, जसबाट परमप्रभुको कर 32 जना थिए। 41। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार मोशाले त्यो कर अर्थात् परमप्रभुको उचाल्ने भेटी पुजारी एलाजारलाई दिए। 42। अनि इस्राएलीहरूको आधा हिस्साबाट जुन हिस्सा मोशाले ती लडाईँमा गएकाहरूबाट बाँडेका थिए। 43। अब समुदायको आधा हिस्सा चाहिँ यो थियो, 3,33,500 भेडा बाख्रा, 44, 36,000 गाईबस्तु, 45, 43। अब समुदायको आधा हिस्सा चाहिँ यो थियो, 3,33,500 भेडा बाख्रा, 44, 36,000 गाईबस्तु, 45, 30,500 गधा, 46 र 16,000 मानिस। 47। इस्राएलीहरूको आधा हिस्साबाट पनि मोशाले मानिस र पुरुषबाट हरेक 50मा एक एकवटा लिए। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए अनुसार ती कुराहरू परमप्रभुको निवास स्थानको देखरेखको भार उठाउने लेबीहरूलाई दिए। 48। तब त्यस सेनाका हजारौं माथिका अफिसरहरू अर्थात् हजारौं माथिका कप्तानहरू र सयौं माथिका कप्तानहरू मोशाको नजिक आए। 49। अनि तिनीहरूले मोशालाई भने, हामी तपाईँका सेवकहरूले हाम्रो अधीनतामा भएका सिपाहीहरूको गन्ती लिएका छौँ र हामीमध्ये एकजना मानिस पनि कम भएको छैन। 50। यसकारण हामीले परमप्रभुका निम्ति एउटा भेटी ल्याएका छौँ। परमप्रभुको सामु हाम्रा प्राणहरूका निम्ति प्रायश्चित गर्नलाई हरेकले पाएका थोकहरूबाट सुनका गहनाहरू, सिक्रीहरू, चुराहरू, औँठीहरू, कुण्डलहरू र बाजुहरू ल्याएका छौँ। 51। अनि मोशा र पुजारी एलाजारले उनीहरूबाट त्यो सुन अर्थात् बनेका सबै गहनाहरू लिए। 52। अनि तिनीहरूले हजारौं माथिका कप्तानहरू र सयौं माथिका कप्तानहरूको तर्फबाट परमप्रभुका निम्ति चढाइएको उचाल्ने भेटीको सबै सुन 16,750 सेकेल थियो। 53 किनकि सिपाहीहरू हरेकले आआफ्नै निम्ति लुटको माल लिएका थिए। 54 अनि मोशा र पुजारीहरू एलाजारले हजारौं माथिका कप्तानहरू र सयौं माथिका कप्तानहरूको तर्फबाट त्यो सुन लिएर त्यसलाई परमप्रभुको सामु इस्राएलीहरूका निम्ति एउटा सम्झनाको चिन्हको रूपमा भेट हुने पालभित्र ल्याए। हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 31 अध्यायको 1 देखि लिएर हामीले 54 पदसम्म पढिसक्यौँ। यो अध्यायमा विशेष गरेर परमप्रभुले मोशालाई यो मिद्यानीहरूसँग चाहिँ इजरायलको बदला लिनु भन्ने बारेमा हामीले पढ्यौँ अघि। यो चाहिँ अब किन यसरी मिद्यानीहरूसँग बदला लियो भन्ने विषयमा अघि पनि मैले भने तपाईँहरूलाई। यो चाहिँ हामीले गन्ती 25 अध्यायमा पढिसकेका छौँ, जब यो मिद्यानीहरू विशेष मोआबीहरू, मिद्यानी र मोआबीहरू मिलेर इजरायलको विरुद्धमा लडाइँ गरेको थियो, त्यति बेला यो मिद्यानी स्त्रीहरू पनि थिए जसले चाहिँ इजरायलीहरूलाई चाहिँ व्यभिचार जस्तो डरलाग्दो पापमा फसाएका थिए बालमको सल्लाह अनुसार अघि। अनि त्यही कारणले गर्दा चाहिँ हामीले आज यो मिद्यानीहरूलाई मारेको अघि यो जुन पनि घटना हामीले पढ्यौँ। अब यसमा यसको आत्मिक अर्थ पनि छ अघि। अब यो मिद्यानी भन्ने जुन चाहिँ छ, यो मिद्यानीहरू चाहिँ वास्तवमा को हो भन्दाखेरि यो चाहिँ अब्रामकै केतुरापट्टिको सन्तान हो। मिद्यानी अब्रामको छोरा मिद्यानबाट चाहिँ मिद्यानीहरू बनेको छ अघि। इजरायलको चाहिँ अलिक टाढोको सम्बन्ध यो मिद्यानीहरू होइन। अनि यो अर्को मोआबीहरू छ, जो पनि यो मोआबी चाहिँ कोहरू भन्दाखेरि यो चाहिँ लुतको छोरी, लुतको सन्तान भनौँ न कि लुतको आफ्नै छोरीसँगको सम्बन्धबाट फैलिएको सन्तानहरू चाहिँ मोआबीहरू हो अघि। यो जुन पनि हामीले यहाँ पढिरहेका छौँ, यो मिद्यानीहरूलाई चाहिँ बाइबलका विद्वानहरूले कसरी लिन्छ भन्दाखेरि आत्मिक रूपमा अर्थ्याउँदाखेरि चाहिँ यो चाहिँ संसारको पापमा फसाउने सम्बन्ध भनेर व्याख्या गरेको हामी पाउँछौँ। अथवा एकजना मानिसमा उसको मानिसमा भएको आदतको बारेमा हो कि, अर्थात् पापमा फसाउने सम्बन्ध भन्नाले त्यो आदतले चाहिँ परमेश्वरदेखि अलग राख्ने उसको आदत हुन्छ, त्यस्ता कुराहरूलाई अर्थ्याउँछ कि आत्मिक रूपमा। अनि युद्ध जुन पनि छ यहाँ लडाइँ भएको छ मिद्यानी र इजरायलको, यो युद्धले चाहिँ आत्मिक सङ्घर्षको बारेमा बताउँछ भनेर व्याख्या गरेको पाउँछौँ। अनि यो जुन पनि तरवारहरूको कुरा गरिएको छ यहाँ अघि, तरवारले चाहिँ के बताउँछ? परमेश्वरको वचनलाई बताउँछ होइन। अनि जुन पनि प्रकारले यो इजरायलीहरूले मिद्यानीसँग लडाइँ गरेपछि उनीहरूले जोगाइराखेको महिलाहरू छ नि, बाँकी राखेको महिलाहरू, त्यो जोगाइएको महिलाहरूको बारेमा चाहिँ मोशा रिसाएको छैन। अब जोगाइराखेको महिलालाई चाहिँ कसरी लिन्छ भन्दाखेरि चाहिँ आत्मिक त्यसको रूपमा अर्थ्याउँदाखेरि चाहिँ छोड्न नचाहेको पाप, मानिसले अब आजको दिनमा चाहिँ यस आत्मिक रूपमा अर्थ्याउँदाखेरि चाहिँ छोड्न नचाहेको जुन पनि गरिरहेको कामहरू छ अघि, जसले चाहिँ त्यो पापमय स्वभावहरू छ, त्यो स्वभावहरू अर्थात् त्यो छोड्न नचाहेको पापलाई बताउँदो रहेछ कि त त्यो जोगाइरहेको महिलाहरूले चाहिँ हगि। अनि मोशा रिसाएको छ। अब मोशा रिसाउनुकोलाई चाहिँ कसरी लिँदो रहेछ भन्दाखेरि यो चाहिँ आत्मिक चेतावनी अब होइन, आत्मिक चेतावनी हामीले पाउँछौँ नि होइन, विश्वासीहरूले विशेष गरेर अघि आत्मिक चेतावनी कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई राम्रोसँग थाहा भएको कुरा हो है त। सो यी कुराहरू छ मित्रहरू, हामीले पढ्यौँ आज यो गन्ती 31 अध्यायमा। यो चाहिँ एउटा महत्त्वपूर्ण अध्याय पनि हो गन्तीको किताबहरू मध्येमा। सो आजलाई हामी यी कुराहरूलाई यहीँ राखौँ।